नमस्कार, म निरञ्जन तिवारी, मेरो घर टाबी गाउँपालिका वडा नम्बर 2। म विगत 29 वर्षदेखि यो शैक्षिक क्षेत्रमा कार्यरत छु। म लगभग यो उदय जाल्पा माविमा चाहिँ 2060 सालमा सरुवा भएर आएँ। पहिला म 2052 12/8 नियुक्ति भएर अहिले दुप्चेश्वर गाउँपालिकाको वडा नम्बर 3 स्थित धनेश्वरी प्राविमा कार्यरत थिएँ र 60 सालमा चाहिँ म यहाँ सरुवा आएँ। लगभग मैले यो विद्यालयमा आएर पनि लामो समय शिक्षण गरेको छु र विगत म यो विद्यालयमा आएपछि स्थानीय सरकारको स्थापना पछाडि पञ्चकन्या गाउँपालिकामा शिक्षा शाखामा कुनै कर्मचारी नहुँदाखेरि मलाई पञ्चकन्या गाउँपालिकाले अर्थात् अध्यक्षज्यूले चाहिँ मलाई पञ्चकन्या गाउँपालिकामा शिक्षा शाखा हेर्नको लागि भनेर म पञ्चकन्या गाउँपालिकामा शिक्षा शाखामा काम गर्ने अवसर पनि मलाई प्राप्त भयो र त्यहाँ लगभग 5 वर्ष काम गरे पश्चात म विद्यालयमै काज फिर्ताको रूपमा आएँ। लगभग 1 वर्ष श्रावण महिनामा 1 वर्ष भएर यति भयो र म प्रधानाध्यापकको जिम्मेवारीमा रहेको भनेको चाहिँ म 2081 ज्येष्ठ 22 गतेबाट म प्रधानाध्यापकको भूमिकामा छु। आज पञ्चकन्या गाउँपालिकाको आयोजना र यो आरके बुलन्द आवाजको चाहिँ सहआयोजनामा यस पञ्चकन्या गाउँपालिकामा महत्त्वपूर्ण कार्यक्रम, म त यसलाई के भन्छु भने संस्कारयुक्त गुणस्तरीय शिक्षाको असल अभ्यास भनेर म भन्न चाहन्छु। किनभने यहाँ प्र्याक्टिकल्ली प्रयोगात्मक रूपमा कक्षा कोठामा अवलोकन गरेर भाइ बहिनीहरूलाई नै प्रयोगात्मक ढङ्गले उनीहरूलाई चाहिँ अभ्यस्त गर्न अभ्यास गराउनु भयो र चाहिँ कक्षा कोठा पनि अवलोकन गर्नुभयो र विभिन्न असल अभ्यासहरू गराउनुभयो। पञ्चकन्या गाउँपालिकाले यो नुवाकोटको 12वटा स्थानीय तह मध्येमै शिक्षा क्षेत्रमा शैक्षिक उन्नयनको लागि, शैक्षिक गुणस्तर अभिवृद्धिका लागि भनेर विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आइरह्यो। त्यसकै उदाहरणको रूपमा पञ्चकन्या गाउँपालिकामा जस्तो शैक्षिक नमुना विद्यालय शैक्षिक अवलोकन भ्रमणका निमित्त पनि त्यस्ता कार्यक्रमहरू ल्याए। यो 12वटा स्थानीय तहमै पञ्चकन्या अघि अघि शिक्षामा अन्य गाउँपालिकाहरू पञ्चकन्यालाई पिछा गर्दै पछि पछि उहाँहरूले चाहिँ उ गर्दै आइराख्नु भएको मैले बुझेको छु। पञ्चकन्याको गाउँपालिकाको अध्यक्ष शिक्षामा अत्यन्त चाहिँ शिक्षालाई महत्त्व, शिक्षा त्यस्तै गरेर विकास निर्माण हरेक कुरालाई महत्त्व दिएर चाहिँ उहाँले त्यस्तो भूमिका खेल्नुहुन्छ। र आजको सन्दर्भमा चाहिँ पञ्चकन्या गाउँपालिका आयोजक भएर पनि जनप्रतिनिधि हामीलाई के अवगत गराउनु भएको थियो भने उदय जाल्पा माविमा 21 गते आरके बुलन्द आवाजको चाहिँ सहआयोजना पञ्चकन्या गाउँपालिकाको आयोजनामा यस्तो कार्यक्रम शिक्षक, विद्यार्थी, अभिभावक, जनप्रतिनिधि, स्थानीय सङ्घ संस्था आदिको चाहिँ अभिमुखीकरण एवं अन्तर्क्रिया कार्यक्रम हुन्छ भनेर जानकारी प्राप्त भएअनुसार हामीले प्रत्येक कक्षामा गएर दिनदिनै बच्चाहरूलाई 21 गते के कार्यक्रम रे, कसलाई बोलाउनु पर्छ रे भनेर सम्झाइ सम्झाइ हामीले चाहिँ बच्चाहरूलाई आफ्नो अभिभावक लिएर आउनलाई हामीले भनेका थियौँ, खबर गरेका थियौँ। र हाम्रो अभिभावकको उपस्थिति मलाई लाग्छ 2% उदय जाल्पाकै स्पेसल अभिभावक भनेको 2% मात्रै आउनुभयो। मलाई लाग्छ शिक्षक, विद्यार्थी, अभिभावक भनेको यो ओदानको 3 खुट्टा हो, त्रिपक्षीय सम्बन्ध रहन्छ। अब ओदान किन बनाइन्छ, ओदानको उद्देश्य के हो भने ओदानमा भाँडा बसाउन, खानेकुरा पकाउनको लागि हो। ओदानको तिनवटा खुट्टामध्ये एउटा खुट्टा छोटो भए पनि त्यहाँ हाम्रो उद्देश्य पुरा हुन सक्दैन अथवा भाँडो राम्रोसँग अडिँदैन र त्यहाँ चाहिँ पकाउने कुरा, बसाउने कुरा अड्याउन सकिँदैन। त्यसै गरी शिक्षक, विद्यार्थी, अभिभावक भनेको चाहिँ त्रिकोणात्मक सम्बन्ध हुनुपर्छ। यहाँ अभिभावक शिक्षा र अभिभावक चेतनामा कमजोरी छ। यही अभिभावकहरू यहाँ मलाई लाग्छ यो संस्थागत विद्यालय र सामुदायिक विद्यालयमा शैक्षिक गुणस्तर किन यो चाहिँ भनौँ न यो भास्ट अन्तर आइराखेको छ अथवा चाहिँ सामुदायिक विद्यालयमा किन गुणस्तर आइराखेको छैन भन्ने सन्दर्भमा म के भन्न चाहन्छु भने यही अभिभावकहरूले यहीँ तल नजिकैको चाहिँ संस्थागत विद्यालय जस्तो चाहिँ युनिभर्सल, यहाँ तादी भ्यू एकाडेमी छ, यहाँ उनीहरूका बच्चाहरू पैसा तिरेर यदि हालेको थियो भने त्यहाँका प्रिन्सिपलले भनेपछि उनीहरू 10 बजे रेडी भएर उहाँ पुगिसकेको थिए। यहाँ विद्यालयमा उहाँहरूको लगानी कम छ, विद्यालयप्रति चासो छैन। विद्यालयमा चाहिँ सरकारी विद्यालयमा चाहिँ जुन ढङ्गले जसरी पठाउँदा पनि हुन्छ भन्ने हिसाबले खाना बेलामा नपकाइदिने, खुट्टामा जुत्ता हुँदैन, झोलामा कापी कलम हुँदैन, त्यो ढङ्गले चाहिँ अब चाहिँ सबै जिम्मेवारी चाहिँ शिक्षकले लिइदिनुपर्छ भन्ने किसिमको एउटा अभिभावकको जिम्मेवारी र चाहिँ एउटा चाहिँ उत्तरदायित्व र भूमिका उहाँहरूले बुझ्नु भएको छैन। मैले पनि यो विद्यालयमा म प्रभाव भएर आइसकेपछि शैक्षिक गुणस्तर अभिवृद्धिका निमित्त धेरै प्रयत्नहरू गरेँ। त्यसमध्येमा मैले चाहिँ प्रत्येक महिना प्रत्येक कक्षाका विद्यार्थीका अभिभावकलाई बोलाएर उहाँहरूको चाहिँ जिम्मेवारी, उत्तरदायित्व र भूमिका के के हुन्छ त, अभिभावकले के के गरिदिनुपर्छ घरमा भनेर मैले उहाँहरूलाई चाहिँ बोलाएर उ गर्ने प्रयत्न गरेँ। तैपनि चाहिँ न्यून उपस्थिति रह्यो। यहाँ अब तपाईहरूले यो विशेष गरी यो तीनवटा खुट्टा यो चाहिँ भनौँ न खुसिएको थियो अथवा लामो छोटो थियो, यसलाई समान बनाउन चाहिँ प्रयत्न महत्त्वपूर्ण भूमिका खेल्नुभयो, प्रयत्न गर्नुभयो। जबसम्म चाहिँ अभिभावक, शिक्षक, विद्यार्थी, व्यवस्थापन समितिको चाहिँ एउटा संयुक्त प्रयास हुँदैन तबसम्म शैक्षिक गुणस्तर माथि उकास्न गाह्रो हुन्छ। तपाईँहरूले यो पञ्चकन्यामा लगायत सम्पूर्ण मैले अन्यत्र दुप्चेश्वरमा पनि सकिसके भन्ने सुनेको छु। त्यस्तै गरेर चाहिँ उता शिवपुरीमा पनि यो महत्त्वपूर्ण कार्यक्रम छ। यो विद्यार्थी विशेष गरी यो चाहिँ अभिभावकलाई पनि सँगै राखेर दिनुपर्ने ठाउँमा 2% पनि चाहिँ अभिभावक छैन। अब अभिभावकले के बुझाएको छ भने विद्यालय पठाइदिएपछि हाम्रो जिम्मेवारी पुरा भयो भन्ने किसिमले उहाँहरूले सोचिराख्नु भएको छ। विद्यालयमा 24 घन्टामा विद्यालयमा बच्चाहरू बस्ने भनेको जम्मा 6 घन्टा हो। तेब्बर समय भनेको चाहिँ 18 घन्टा चाहिँ उनीहरू आफ्नो चाहिँ घरमा रहन्छ। घर भनेको पहिलो पाठशाला हो। घरमा जे जस्ता कुराहरू सिकेका छन् विद्यालयमा आएर पनि त्यही कुराहरू उनीहरूले अगाडि उनीहरूको मुखबाट निस्किने कुराहरू त्यही हुन्छ। मैले चाहिँ अभिभावकलाई बोलाएर उहाँहरूको चाहिँ मैले कहीँ कतैबाट भेटेको थिएँ 20वटा चाहिँ अभिभावकको जिम्मेवारी र चाहिँ भनौँ न उहाँहरूले को प्रतिबद्धताहरू छ। त्यो 20वटा प्रतिबद्धता मैले भिडियो मार्फत पनि उहाँलाई चाहिँ देखाएर अभिभावक शिक्षा दिने प्रयत्न गरेँ। कतिपय त्यो बेलामा मङ्सिर पनि पर्यो, चटारो बेला भएर अभिभावकहरू न्यून उपस्थिति रह्यो। हजुरहरूको विशेष गरी यो आरके बुलन्द मिडिया प्राली र आदरणीय त्यसमा कार्यरत सञ्चारकर्मी चाहिँ के अरे राजन नेपाल सर लगायत यहाँको टिमलाई नै म यो पञ्चकन्या गाउँपालिका अर्थात् यो उदय जाल्पा माविमा हार्दिक स्वागत एवं आगामी दिनहरूमा पनि यस्ता कार्यक्रमहरू लिएर आउनुहुनेछ। कट गरेर उ गर्छु। आजको यस कार्यक्रममा भव्य र सभ्य बनाउनको निमित्त यस पञ्चकन्या गाउँपालिका वडा नम्बर 4 अन्तर्गत सञ्चालित सम्पूर्ण सामुदायिक विद्यालयहरू 7वटा विद्यालयहरू छन्। त्यहाँबाट चाहिँ एउटा भनौँ न महत्त्वपूर्ण विद्यार्थी शिक्षकहरूको एउटा महत्त्वपूर्ण उपस्थिति थियो, उल्लेख्य उपस्थिति थियो। यहाँहरूलाई सर लगायत विद्यार्थी भाइ बहिनीहरूलाई हाम्रो विद्यालयले स्वागत गर्न पाउँदाखेरि र यहाँहरूले चाहिँ हाम्रो चाहिँ यो विद्यालयमा टेक दिँदाखेरि हामी पनि गौरवान्वित छौँ। आगामी दिनहरूमा नै यस्ता कार्यक्रमहरू विद्यार्थीमा भएको अन्तर्निहित प्रतिभालाई प्रस्फुटन गराएर चाहिँ गाउँपालिकामा चाहिँ एउटा चाहिँ बुलन्द लिडर आवाज बोल्न सक्ने चाहिँ पञ्चकन्या गाउँपालिकाका चाहिँ भाइ बहिनीहरूलाई चाहिँ बनाउनको निमित्त यहाँले जुन प्रयत्न गर्नुभएको छ, मैले अर्को पनि छुट्याएको छु के भने यो पञ्चकन्या गाउँपालिकामा 5वटा छ वडा छ, 5 वडाबाट पाँचजना विद्यार्थीहरू, उत्कृष्ट विद्यार्थीहरू छानेर फेरि 2 दिन चाहिँ महत्त्वपूर्ण तालिम दिएर चाहिँ विद्यार्थी भाइ बहिनीलाई अझ निखारपन ल्याएर चाहिँ एउटा प्रखर र निडर वक्ता बनाउनको निमित्त तपाईहरुले जुन प्रयत्न गर्नुभएको छ त्यो मानेमा यहाँहरूलाई चाहिँ मुरी मुरी धन्यवाद। उदय जाल्पा देवी माध्यमिक विद्यालयको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट र विद्यालय व्यवस्थापन समितिको तर्फबाट यहाँहरूलाई फेरि पुनरावृत्ति अर्थात् पुनरागमनको अपेक्षा गर्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। नमस्कार।